एक्जामको लागि उहाँहरूले पढ्नु भनेको एउटा मात्र कारण छ। उहाँहरूमा के डर छ भने यदि मैले एक्जामभन्दा धेरै अगाडि पढिदिएँ भने म बिर्सिन्छु, हैन? यो मेमोरी पावरको डर हो। अब यसो विचार गर्नुहोस् न, हाम्रो पढाइ कतातिर जाँदैछ। यदि तपाईँलाई यो डर छ कि म अघिल्लो रात नपढिन्जेलसम्म मलाई भोलि एक्जाममा त्यो ज्ञान म प्रयोग गर्न सक्दिनँ भन्ने डर छ भने यो ज्ञान तपाईँ जिन्दगीमा चाहिँ कसरी युटिलाइज गर्नुहुन्छ त? जुन ज्ञान तपाईँलाई यो डर छ कि म भोलिपल्ट बिर्सिनेवाला छु, हैन? एक्जाममा पासै भए पनि, एक्जाममा टपै भए पनि, कलेज टपर नै भए पनि, स्कुल टपर नै भए पनि केही हुनेवाला छैन। उसको हातमा एउटा सर्टिफिकेट आउँछ, हेर्नु, जुन सर्टिफिकेट जुन कारणले बोकेको छ त्यो कारण उसको दिमागमा रहेकै हुँदैन। कलेजमा टपर हुन सक्ला, तर ऊ जब जिन्दगीमा बाहिर निस्किन्छ नि, जिन्दगीले उसलाई लात हान्छ। जिन्दगीमा ऊ टपर हुन सक्दैन। कलेज टपर हुन्छ, तर जिन्दगीमा किन टपर हुन सकेन? किनभने जिन्दगीमा रटेको मान्छे कहिले पनि टपर हुँदैन। जिन्दगीलाई त प्र्याक्टिकल्ली गर्नु छ नि त, क्रिएटिभली गर्नु छ नि त। यो त कस्तो कुरा भइदियो भने मसँग गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट छ, स्मरण शक्तिको सर्टिफिकेट छ, तर तपाईँले मलाई कुनै कुरा लेखेर दिनु भने म मेमोराइज नै गर्न सक्दिनँ। जुन कुराको लागि मैले सर्टिफिकेट प्राप्त गरेको त्यो गुण नै मसँग छैन भने यो सर्टिफिकेट के कामको भएर, होइन त? हामीसँग सर्टिफिकेट्स नै सर्टिफिकेट छ, तर जुन कामको लागि सर्टिफिकेट प्राप्त भयो त्यो चाहिँ छैन। अब यसमा चाहिँ नि मेमोरी पावर, भोलि एक्जाम दिने कुरा, आज रातभरि पढ्ने कुरामा म कसरी जोड्न चाहन्छु भने, जस्तो भोलि विश्वयुद्ध छ, हेर्नु, भोलि विश्वयुद्ध छ भने तपाईँले आज तलवारबाजी सिकेर हुन्छ र? त्यो युद्धको चाहिँ नि मैदानमा त तपाईँ एक मिनट पनि टिक्न सक्नुहुन्न। त्यो तलवार त डेली चलाउनु पो सिक्नुपर्छ त, डेली पनि निखार्नुपर्छ त आफ्नो ट्यालेन्टलाई, होइन? यदि हामी डेली मेमोरी पावरमा काम गर्छौँ भने, अनि मैले अर्को कुरा के पनि सुनेको छु भने विद्यार्थीको मुखमा, सर एक्जाम हलभित्र पसेको बेलामा दिमाग शान्त नै हुँदैन भन्ने सुनेको छु। यसै पनि तपाईँको दिमाग कहिले चाहिँ शान्त थियो र? होइन र? यदि एक्जाम हलभित्र पस्दाखेरि तपाईँलाई शान्ति चाहिन्छ भने शान्ति मागेर पाइँदैन नि त, शान्तिको त लायक हुनुपर्छ कि पर्दैन? त्यो शान्ति त वर्षभरि प्र्याक्टिस गर्नु छ नि। वर्षभरि प्र्याक्टिस गरेकोले मात्रै त्यो शान्ति एक्जामको हलमा ठ्याक्कै प्राप्त गर्छ। अनि अर्को कुरा चाहिँ के पनि भइरहेको छ भने वास्तवमा बच्चाहरूलाई एक्जामिनेसन पनि हामीले गराउने होइन सानो उमेरमा चाहिँ, अलिक ठुलो उमेरमा गराउनुपर्छ, त्यो बेग्लै कुरा हो। तर सानै उमेरदेखि हामी बच्चाहरूलाई एक्जामिनेसनको यो दलदलमा फसाउँछौँ भने चाहिँ के हुन्छ भने बच्चाहरू एक्जाम पास गर्नको लागि पढ्दो रहेछन्। किनभने यसो सोच्नुहोस् न, यदि हजुर 9-10 मा पढेको होला अथवा म 9-10 मा पढेको होला, हामीलाई सरले फाइनल एक्जामको क्वेसन पेपर यदि हजुरलाई चाहिँ ल्याएर दिइयो भने, हजुरको कोर्सको फाइनल एक्जामको क्वेसन पेपर ल्याएर दियो भने मलाई फ्रेङ्कली भन्नुहोस् त, त्यो क्वेसन पेपरमा लेखेको क्वेसन बाहेक तपाईँ अरू केही पढ्नुहुन्छ? फ्रेङ्कली केही पढ्नेवाला हुनुहुन्न। किनभने यहाँनिर कोही पनि ज्ञानको लागि पढिरहेको छैन, यहाँनिर एनी how exam pass गर्नु छ, होइन त? यदि एनी how exam pass गर्नु छ भने यो विद्यार्थीले एक्जाम ओरिएन्टेड पढ्छ क्या, एक्जाममा के के आउँछ त त्यो मात्रै पढ्छ, अरू कुरा उसले पढ्नेवाला छैन। यदि हामीले सानैदेखि एक्जामको ट्रेन्ड राखिदियौँ भने यो बच्चाको बानी बिग्रियो, अब उसमा कम्पिटिसन क्रिएट भयो, उसलाई मैले जित्नै पर्छ, मैले उसलाई जित्नु छ भने मैले उसलाई पछार्नुपर्छ, अनि मात्र म जित्छु।